सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन।
नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरोकारका विषय हुन्छन्। संसदमा भए गरेका र हुने काम कारबाही नागरिकमाझ पुर्याउने र नागरिकलाई जनप्रतिनिधिसँग जोड्ने पुलका रूपमा कार्यक्रम संसद सरोकार रहनेछ। हामीले यस कार्यक्रममा संसदका गतिविधि, सरकारमाथि सदनको निगरानी र जनचासोका विषयलाई समावेश गर्नेछौँ। यो कार्यक्रम संघीय संसद सचिवालयको सहयोगमा नेपाल टेलिभिजनले निर्माण र प्रसारण गर्दै आएको छ। संघीय संसदको बर्खे अधिवेशन शुक्रबारबाट सुरु भएको छ। अधिवेशनको पहिलो दिन नै कांग्रेस सभापति शेरबहादुर देउवाका साथै प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड बैठकमा अनुपस्थित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने भनेको सम्बोधन स्थगित गरियो। 7 मिनेट मात्र बसेर शोक प्रस्ताव पारित गर्दै राष्ट्रिय सभाको बैठक स्थगित भयो भने प्रतिनिधि सभामा दलीय प्रतिनिधित्वका आधारमा विभिन्न नेताहरूले सम्बोधन गर्नुभयो। हेरौँ यो रिपोर्ट।
संघीय संसदको हिउँदे अधिवेशन शुक्रबारबाट सुरु भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बजेट अधिवेशन भनेर समेत चिनिने बर्खे अधिवेशन आह्वान गर्नुभएको थियो। राष्ट्रपतिबाट आह्वान भएसँगै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बैठकको प्रारम्भमा नै राष्ट्रपति पौडेलबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। सामान्यतया अधिवेशनको पहिलो दिन प्रधानमन्त्री सहित शीर्ष नेतृत्वले सम्बोधन गर्ने प्रचलन रहेको छ। शुक्रबार पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने प्रारम्भिक कार्यसूची भए पनि कंग्रेस सभापति शेरबहादुर देउवाका साथै प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड समेत बैठकमा उपस्थित नभएपछि सम्बोधनको कार्यक्रम नै स्थगित भयो। शीर्ष नेताको सम्बोधन नभएपछि दलीय प्रतिनिधित्वका आधारमा संसद बैठकमा सम्बोधन गर्दै नेपाली कंग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम कुमार घिमिरेले विधि निर्माण प्रक्रियामा भएको ढिलाइले समस्याका चाङ बढ्दै गएका बताउनुभयो। उहाँले विधि निर्माणको प्रक्रियामा ढिलाइ हुँदा धेरै समस्या सिर्जना भएको उल्लेख गर्दै कानून निर्माणको प्रक्रियालाई थप व्यवस्थित र सहज बनाउने समेत बताउनुभयो।
एउटै विधेयकमा वर्षौंसम्म संसदमा अल्झिराख्ने परम्पराको अन्त्य हुनै पर्दछ। एउटा विधेयक संसदमा टेबल भएको कति दिनभित्रमा पारित भइसक्नुपर्ने हो, त्यसको स्पष्टता पनि अब आवश्यक छ। मेरो विचारमा एउटा विधेयक संसदमा टेबल भएपछि त्यसको 6 महिनाभित्रमा कानुनको स्वरूप धारण गरिसक्नुपर्ने व्यवस्था गर्न जरुरी छ। यसका लागि राष्ट्रिय सभा जस्तै प्रतिनिधि सभामा पनि विधेयक पारित गर्ने निश्चित अवधि तोक्न आवश्यक छ।
संसदमा सम्बोधन गर्दै नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव तथा सांसद गोकर्ण राज विष्टले नागरिकका विकास र समृद्धिका आकांक्षा पूरा गर्न चालु अधिवेशन केन्द्रित हुनुपर्ने बताउनु भएको छ। उहाँले संसदको गरिमा कायम राख्दै राजनीतिक दल तथा सरकारले नागरिकको असन्तुष्टि चिर्ने गरी काम गर्नुपर्ने बताउनुभयो।
नागरिकले लोकतन्त्रको विकल्प निरङ्कुशता खोजिरहेका छैनन्। नागरिकहरूले लोकतन्त्रमा देखा परेका कतिपय प्रवृत्तिहरू, लोकतन्त्रमा देखा परेका कतिपय समस्याहरूलाई समाधान खोजिरहेका छन्, कतिपय बेठिक प्रवृत्तिहरूको सुधार खोजिरहेका छन्। जनताले विकल्प खोजिरहेका छैनन्। यो सवाल बुझ्न जरुरी छ। यो सवाल बुझ्यो भने मात्रै संविधान बलियो हुन सक्छ। यो सवाल बुझ्यो भने मात्रै लोकतान्त्रिक अभ्यासको बाटोबाट सही ढङ्गले अगाडि बढ्न सकिन्छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नागरिकका असन्तुष्टिलाई सरकारले सम्बोधन गरेर अघि बढ्नुपर्ने बताउनुभयो। संसदमा सम्बोधन गर्दै उहाँले शिक्षा विधेयक छिट्टै सदनमा ल्याउन र विधेयक फास्ट ट्र्याकबाट पारित गर्नुपर्ने बताउनुभयो।
मुलुकमा लोडसेडिङ युगको अन्त्य गर्न भूमिका खेलेका विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई बर्खास्त गर्न सरकार 2/3 शक्ति खर्चिन्छ। तर मुलुकको अर्थतन्त्र सुधार, रोजगारी सिर्जना, जनताका जायज आवाज र असन्तुष्टिको सम्बोधनमा सरकार कतै देखिँदैन। सम्माननीय सभामुख महोदय, शिक्षक महासङ्घसँग सरकारले गरेको सम्झौताबारे सरकारको के धारणा छ? हाम्रो पार्टीको, हाम्रो दलको स्पष्ट धारणा छ, शिक्षक महासङ्घसँग गरिएको सम्झौता, सरकारले गरेको सम्झौताबारे सरकारको स्पष्ट धारणा आउनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले राजतन्त्रका लागि आन्दोलन गर्ने भन्दा पनि निर्वाचन लडेर शासन सत्तामा आउने बाटो खुल्ला रहेको बताउनुभयो। उहाँले शासन सत्तामा आउने वैधानिक बाटो खुल्ला रहेको उल्लेख गर्नुभयो।
प्रमुख दलहरू नमिलेर आपसी कलहले देश बिगारेको भन्ने भाष्य थियो, तर ती दलहरू मिल्दा त झन बिग्रने रहेछ। सुशासन कायम र भ्रष्टाचार अन्त्यको त कल्पनै गर्न नसकिने अवस्थामा पुग्यो। गभर्नर नियुक्ति, संवैधानिक परिषदको बैठक, विभिन्न आयोगमा नियुक्ति, सडकमा शिक्षक र स्वास्थ्यकर्मी लगायतका विषय र शिक्षा मन्त्रीको राजीनामाले सरकारको लाज नढाकेको अवस्था छ। सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित र सम्मानजनक बनाउन नसकेकोमा दुःख लागेको छ। यस विषयमा सरकार गम्भीर होस्।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्ताधारीको गलत आचरणले लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षतामाथि प्रश्न खडा भएको बताउनुभयो। उहाँले सत्तासीन दलहरूले आफ्नो आचरण सुधार नगर्दा लोकतन्त्र, गणतन्त्रमाथि चौतर्फी हमला भएको बताउनुभयो।
चारैतिर यो गणतन्त्र लोकतन्त्रमाथि जुन व्यापक हमला आक्रमण भइरहेछ, यसमा हामी सबै मिलेर मात्रै होइन, हामी आफूले चाहिँ भ्रष्टाचार गरेका छौँ, हामीले आफूले चाहिँ लोकतन्त्र गणतन्त्र विरोधी आचरण गरिराखेका छौँ भने जनतालाई कसरी तपाईँहरूले सम्झाउन सक्नुहुन्छ? आफ्ना साथमा भएका आफ्ना मान्छेले भ्रष्टाचार गरे पनि लुटे पनि त्यसलाई केही नहुने, त्यसभन्दा बाहिरकालाई कारवाही हुने भए त जनताले हेरिराखेको छ नि। त्यस हुनाले मैले यो चाहिँ अधिवेशन अब बजेट अधिवेशन हो, मैले धेरैचोटि भनिरहेको छु, अब बजेटमा चाहिँ सबैको चाहिँ बराबर चाहिँ एउटा वितरण हुनुपर्छ।
यस्तै शुक्रबारको बैठकले प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 अनुसार सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने सांसदहरूको मनोनयन समेत गरेको छ, जहाँ सांसदहरू अमृता देवी अग्रहरी, डाक्टर चन्दा कार्की भण्डारी, दुर्गा राई, बुद्धिमान तामाङ, मुक्ता यादव, राजेन्द्र कुमार केसी र हेम राई मनोनित हुनुभएको छ।
विद्यालय शिक्षा विधेयक पारितको माग गर्दै शिक्षकहरू चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। निजामती सेवा विधेयक माग गर्दै निजामती कर्मचारीहरूले पनि आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। यही पृष्ठभूमिमा संघीय संसदको बर्खे अधिवेशन सुरु भएको छ। बजेट अधिवेशन सरकारको नीति तथा कार्यक्रम र बजेटसँगै कानुन निर्माणका लागि पनि सफल हुने विश्वास गरिएको छ। समयमा नै कानुन बनाउन नसक्दा देखिएका असन्तुष्टिका आवाजलाई सम्बोधन गर्न यो अधिवेशनले प्रभावकारी भूमिका खेल्ने अपेक्षा गरिएको छ।
संसद जनताको आवाजको प्रतिनिधित्व गर्ने थलो हो। संसदमा राष्ट्रिय मुद्दाहरूमा बहस गरिन्छन् भने जनताको चाहना अनुरूप निर्णयहरू लिइन्छन्। संसदको प्रभावकारिता अभिवृद्धि गर्न सके मात्रै लोकतन्त्रको सुदृढीकरण, सुशासन, जवाफदेहिता र जनउत्तरदायी शासन प्रणाली निर्माणमा सहयोग पुग्ने विश्वास गरिन्छ। तर समयमा नै कानुन बनाउन नसक्दा असन्तुष्टिका स्वरहरू सडकमा निरन्तर पोखिन थालेका छन्। यो अवस्थामा यस्ता आवाजलाई सम्बोधन गर्न संसदले निर्माण गर्नुपर्ने कानुनलाई यथासम्भव टुङ्ग्याउन साझा प्रतिबद्धता आवश्यक छ। बजेट अधिवेशनले एकातिर सरकारको नीति तथा कार्यक्रम र बजेटसँग जोडिएका विषयहरू टुङ्ग्याउनै पर्ने संवैधानिक बाध्यता छ भने अर्कोतिर आवश्यक कानुन निर्माणका लागि पनि सक्रिय हुन जरुरी छ। सभामुख देवराज घिमिरेले पनि असन्तुष्टिका आवाजलाई सम्बोधन गर्न यथासम्भव कानुन बनाउन अपील गर्नुभएको छ। प्रतिनिधि सभाको छैठौं अधिवेशन प्रारम्भ भएको अवसरमा संसदमा संक्षिप्त सम्बोधन गर्दै सभामुख घिमिरेले संसदले निर्माण गर्नुपर्ने कानुनलाई यथासम्भव टुङ्ग्याउन सबैको साझा प्रतिबद्धता आवश्यक रहेको बताउनुभयो।
समयमा नै कानुन बनाउन नसक्दा देखिएका असन्तुष्टिका आवाजलाई सम्बोधन गर्न संसदले निर्माण गर्नुपर्ने कानुनलाई यथाशक्य टुङ्ग्याउन हामी सबैको साझा प्रतिबद्धता आवश्यक छ। संसदको प्रभावकारिता अभिवृद्धि गर्न सके मात्रै लोकतन्त्रको सुदृढीकरण, सुशासन, जवाफदेहिता र उत्तरदायी शासन प्रणाली निर्माणमा सहयोग पुग्दछ। प्रभावकारी संसदले मात्रै देशका समस्या समाधान गर्न उपयुक्त नीति तथा कानुन बनाउँछ, सामाजिक न्याय, आर्थिक विकास र राष्ट्रिय समृद्धिमा टेवा पुर्याउने भएकोले आगामी अधिवेशन थप प्रभावकारी बनाउन म अपिल गर्दछु।
बर्खे अधिवेशनलाई बजेट अधिवेशनका रूपमा चिनिन्छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते आगामी आर्थिक वर्षका लागि अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुहुनेछ। यही वैशाख 19 गते नीति तथा कार्यक्रम प्रस्तुत हुने र प्री बजेट छलफल वैशाख 28 देखि सुरु गर्ने तयारी छ। बजेट प्रस्तुत हुनु 15 दिन अगावै प्री बजेट छलफल हुने कानुनी व्यवस्था छ। यसपटक लामो समयदेखि प्रतीक्षा गरिएका संघीय निजामती विधेयक र विद्यालय शिक्षा सम्बन्धी विधेयक प्रस्तुत भई निष्कर्षमा पुर्याउन कोसिस हुने बताइएको छ। बजेट अधिवेशनमा संसदको कामको चापलाई ध्यान दिँदै सभामुखले शनिबार र सार्वजनिक बिदाबाहेक संसद सञ्चालन गरेर विद्यालय शिक्षा विधेयक, संघीय निजामती सेवा विधेयक टुङ्ग्याउने गृह कार्य गर्नुभएको छ। नीति तथा कार्यक्रम र बजेटका बीच पनि शिक्षा, निजामती लगायतका महत्त्वपूर्ण विधेयकलाई अघि बढाउन संसदको आगामी क्यालेन्डरमा समय सुरक्षित गरिएको छ। दुवै विधेयक हाल सम्बन्धित समितिमा रहेकाले संसदमा छलफल गर्ने र पारित गर्ने काम अघि बढ्न सकेको छैन। सभामुखले समितिको प्रतिवेदन आए लगत्तै विद्यालय शिक्षा विधेयक, संघीय निजामती सेवा विधेयकलाई सभाबाट पारित गर्ने कार्यसूची तय गर्न संघीय संसद सचिवालयलाई निर्देशन दिनुभएको छ। सभामुख घिमिरेले कार्यव्यवस्था परामर्श समितिको बैठक एवं प्रमुख दलका मुख्य सचेतक र प्रमुख सचेतकसँगको छलफलमा पनि संविधान र संघीयता कार्यान्वयनसँग जोडिएका शिक्षा, कर्मचारी, प्रहरी लगायतका विधेयकलाई टुङ्गोमा नपुर्याएसम्म समितिको बैठक निरन्तर सञ्चालन गर्न र सांसदहरूलाई राजधानी बाहिरको कार्यक्रम नराख्ने वातावरण बनाउन निर्देश गर्नुभएको थियो। निरन्तर हुने छलफलका लागि आवश्यक व्यवस्थापकीय प्रबन्ध गर्न अर्थ मन्त्रालयले समेत स्वीकृति दिइसकेको सभामुखले सदनलाई जानकारी दिनुभएको छ। यसैबीच राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदको विशेष शून्य र आकस्मिक समयमा उठाएका प्रश्नको जवाफ सरकारले जिम्मेवार तरिकाले दिनुपर्ने बताउनु भएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा सम्बोधन गर्दै अध्यक्ष दाहालले सार्वजनिक महत्त्वका विषयमा उठेका प्रश्नप्रतिको उत्तरदायित्व पूरा गर्न समेत आग्रह गर्नुभयो। उहाँले विभिन्न क्षेत्रबाट सडक आन्दोलन भइरहेको उल्लेख गर्दै त्यसलाई सहज ढङ्गले सम्बोधन गर्नुपर्ने बताउनुभयो। अध्यक्ष दाहालले बन्न बाँकी कानूनका सन्दर्भमा राष्ट्रिय सभाले विधेयकमाथि चौतर्फी छलफल गरी तत्काल पारित गर्न जिम्मेवार ढङ्गले प्रस्तुत हुने पनि उल्लेख गर्नुभयो।
मान्य सदस्यहरूले जनसरकारका विषयमा शून्य समय, विशेष समय, प्रादेशिक सरोकार समय वा आकस्मिक समयमा उठाउने विषयहरू आम जनचासोका विषयहरूमा केन्द्रित हुने कुराप्रति विश्वस्त छु। मान्य सदस्यहरूले उठाएका सार्वजनिक महत्त्वका विषयहरूप्रति सम्बन्धित मन्त्रीको ध्यान आकर्षण गराउँदै राष्ट्रिय सभा नियमावलीको व्यवस्था बमोजिम सम्बन्धित मन्त्रीले सभामा जवाफ दिने कुराप्रति सभा अध्यक्षबाट विशेष पहल हुने कुरामा मान्य सदस्यहरूलाई विश्वास दिलाउँछु। साथै यस सन्दर्भमा म सरकार र सम्बन्धित मन्त्रीहरूलाई सभामा उठेका विषयहरूप्रतिको उत्तरदायित्व वहन गर्न विशेष ध्यान आकर्षण समेत गराउँदछु।
आइतबार बसेका दुवै सदनमा सांसदहरूले सडकमा देखिएको असन्तुष्टिलाई तत्काल सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
हिउँदे अधिवेशनमा नै संसदमा प्रस्तुत गर्ने तयारीमा रहेको संघीय निजामती कर्मचारी विधेयक विषयगत समितिबाट अझै पारित हुन सकेको छैन। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलका क्रममा रहेको विधेयकका मिल्न बाँकी विषयमा शीर्ष नेतृत्वबीच छलफल गरेर टुङ्गो लगाउने सहमति भएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रस्तावना र नाम भने समितिबाट अनुमोदन गरिएको छ। संघीय निजामती कर्मचारी विधेयकमा ट्रेड युनियन अधिकारको व्यवस्था कसरी गर्ने, कर्मचारीको कुलिङ पिरियड, प्रदेश सचिव, प्रमुख प्रशासकीय अधिकृतका साथै अतिरिक्त सचिव पद सम्बन्धी व्यवस्था लगायत केही विषयमा सहमति हुन सकेको छैन। नेपाली काङ्ग्रेसका नेता दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा गठित उपसमितिले पनि कतिपय विषयमा सहमति जुटाउन नसकेपछि अब ठूला दलका शीर्ष नेतृत्वबीच नै छलफल गरेर टुङ्गो लगाउने तयारी भएको छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबार बसेको बैठकमा समितिका सभापति रामहरि खतिवड़ाले प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल गरेर सहमति जुटाउने तयारी भएको बताउनुभयो।
हामी यसमा विभाजित नबनौँ, यसमा मतदानको अवस्था पनि नआओस्, हामी सबै एक भएर जानुपर्दछ। विधेयक पारित गर्दाखेरि कुनै पार्टीको सामान्य गन्ध पनि कसैमा नआओस्, हामी सबै साथीहरू एक भएर प्रस्तुत हुन सकौँ।
उपसमितिका संयोजक दिलेन्द्र प्रसाद बडुले शीर्ष नेतृत्वबीचमा छलफल गराएर सहमति खोज्ने तयारी भइरहेको जानकारी दिनुभयो।
झन्डै 147 दफाहरूलाई टुङ्ग्याएरै ल्याएको हो। 7-8वटा दफामा केही सर्वसम्मतिका साथ टुङ्ग्याउनुभन्दा पहिले थप छलफल आवश्यक छ भन्ने हामी सबैलाई लागेर हामी सबैले फेरि सर्वसम्मतिले विमतिका साथ होइन ती विषयहरूलाई पनि यो समितिमा ल्याएर छलफलले टुङ्गो लगाउँ।
विधेयकमाथिको छलफलका क्रममा कुलिङ पिरियड अर्थात् निजामती कर्मचारीहरू सेवानिवृत्त भएपछि अर्को जागिर खान नपाउने समय एक वर्ष राख्ने गरी आएको प्रस्तावमा सहमति जुट्न सकेको छैन। बैठकमा सांसदहरूले संघीय निजामती सेवा सम्बन्धी विधेयकमा समेट्नुपर्ने भनेर दिएका कर्मचारी ट्रेड युनियनहरूको 10 बुँदे संयुक्त माग र आन्दोलनको चेतावनीका विषयमा गम्भीर बन्नुपर्ने समेत बताउनु भएको छ। विधेयकको मसौदा प्रतिवेदनमाथिको छलफलपछि प्रस्तावनामा रहेको उत्तरदायी भन्ने शब्दको सट्टा जनउत्तरदायी, समावेशी, पारदर्शी, परिणाममुखी, प्रविधि मैत्री भन्ने शब्दहरू राख्ने र सुशासनमुखी भन्ने शब्दको सट्टा सुशासनयुक्त शब्द राख्ने प्रस्ताव अनुमोदन गरेको हो। यो सँगै विधेयकको प्रस्तावनामा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गरी सो सेवालाई राष्ट्रहित र संघीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध, राजनीतिक रूपमा तटस्थ, पेशागत रूपमा सक्षम, सुदृढ, सेवामूलक, जनउत्तरदायी, समावेशी, पारदर्शी, परिणाममुखी, प्रविधि मैत्री र सुशासनयुक्त संयन्त्रका रूपमा विकास गर्न वाञ्छनीय भएकाले भन्ने शब्द व्यवस्था भएको छ। यस्तै विधेयकको नाममा रहेको 2080लाई 2082 बनाउने प्रस्ताव पनि समितिले अनुमोदन गरेको छ। समितिले विधेयकमा मिल्न बाँकी विषयहरूमा छलफल गर्दै विधेयकको मसौदा प्रतिवेदन क्रमशः पारित गर्दै जाने निर्णय गरेको छ। सांसदहरूले आगामी बजेट सन्तुलित तथा आवश्यकताका आधारमा निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। अर्थ समितिको बैठकमा बजेट निर्माणबारे सुझाव दिने क्रममा सांसदहरूले अनावश्यक आयोजना बजेटमा नसमेट्न आग्रह गर्नुभयो। बजेटको आकार ठूलो तथा आयोजनाको संख्या बढाएर पुँजीगत खर्च नहुने भन्दै सांसदहरूले अति आवश्यक तथा कार्यान्वयन हुन बाँकी आयोजनाहरूलाई प्राथमिकतामा राख्नुपर्ने धारणा राख्नुभयो। बैठकमा सहभागी उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बजेट निर्माणबारे समिति मार्फत आएका सुझावलाई सकारात्मक रूपमा लिएको बताउनुभयो।
हामी जो एकात्मक ढाँचामा थियौँ, सबै विकास निर्माणका कामहरू चाहिँ सङ्घबाट गर्ने त्यस खालको अवस्था थियो। साना साना कामहरू पनि हामी सङ्घबाटै गर्थ्यौँ। तर एक संविधान बनाएपछि संविधान अनुरूपको इनोभेसनमा अभ्यस्त हुन सायद हामीलाई टाइम पनि लाग्यो हुनसक्छ। त्यस कारणले अरू सेक्टर हिसाबले जे यस्ता सुझावहरू आएका छन्, सबै सुझावहरू महत्त्वपूर्ण छन्। मैले अहिले बजेट निर्माणको पूर्व सन्ध्यामा म यो स्पेसिफिक ढङ्गले यो गर्छु यो गर्दिनँ भन्न सायद उचित पनि हुँदैन होला।
राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि 19 खर्बको बजेट सिलिङ तोकेको छ। ठूला पूर्वाधारमा लगानी जुटाउन वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक प्रतिनिधि सभामा प्रस्तुत भएको छ। सरकारले उच्च आर्थिक प्रतिफल दिने आयोजनाको विकास गर्ने लक्ष्यका साथ वैकल्पिक विकास वित्त परिचालन गर्ने अवधारणा सम्बन्धी नयाँ कानून प्रस्ताव गरेको हो। मुलुकको समग्र आर्थिक समुन्नति र विकासका लागि आवश्यक स्रोत व्यवस्था गरी उच्च प्रतिफलयुक्त दिगो पूर्वाधार लगायत क्षेत्रको विकास गर्न आवश्यक रहेको भन्दै अर्थ मन्त्रालयले सो विधेयक केही दिन अघि मात्रै संसदमा दर्ता गराएको थियो। हेरौँ यो रिपोर्ट।
वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक नेपालको विकास प्रक्रियाका लागि प्रस्तावित नयाँ विधेयक हो। संघीय संसदका दुवै सदनले पारित गरेपछि यो विधेयक कानूनका रूपमा कार्यान्वयनमा जानेछ। मुलुकको समग्र आर्थिक समुन्नति र विकासका लागि आवश्यक स्रोत व्यवस्था गरी उच्च प्रतिफलयुक्त दिगो पूर्वाधार लगायतका क्षेत्रको विकास गर्ने लक्ष्यका साथ सरकारले नयाँ कानून प्रस्ताव गरेको हो। त्यसको उद्देश्यका रूपमा ठूला र महत्त्वपूर्ण परियोजनाको पहिचान, प्राथमिकीकरण, लगानीका लागि आवश्यक पर्ने आन्तरिक स्रोत, स्वदेशी तथा वैदेशिक लगानी लगायतका वित्तीय उपकरणहरूको यथोचित प्रयोग गरिनेछ। संस्थागत संरचना, अनुगमन तथा मूल्याङ्कन सम्बन्धी विषयलाई समेट्ने गरी वैकल्पिक विकास वित्त सम्बन्धी कानून आवश्यक रहेको सरकारको बुझाइ छ। विकासका नवीन स्रोतको परिचालन गर्न तथा यसको माध्यमबाट रोजगारी प्रवर्धन, दिगो आर्थिक विकास र दीर्घकालीन लगानी सुनिश्चित गर्न निजी क्षेत्रलाई सार्वजनिक पूर्वाधार विकासमा आकर्षित गर्ने उद्देश्य राखिएको छ। त्यस्तै वर्तमान वित्तीय स्रोतको कमी पूर्ति गर्दै राष्ट्रिय प्राथमिकताका परियोजनाहरूमा स्रोत जुटाई मुलुकको समग्र आर्थिक विकासका लागि स्रोतको प्रबन्ध गर्न ऋणपत्र, स्वपुँजी कोष र अन्य वित्तीय उपकरण मार्फत वैकल्पिक विकास वित्त परिचालन गरिनेछ। विभिन्न तहमा भएका अध्ययनका आधारमा नेपालका लागि आगामी दशकमा 100 खर्ब रुपैयाँ बढी लगानी आवश्यक पर्ने देखिएको छ। वार्षिक रूपमा 2 देखि 3 खर्ब रुपैयाँ मात्रै लगानी भइरहेको अवस्था छ। लगानीको आवश्यकता र उपलब्धताको बीचमा रहेको कमी परिपूर्तिका लागि नयाँ स्रोत र उपायको आवश्यकता महसुस गरेर सरकारले नयाँ कानून प्रस्ताव गरेको जनाएको छ। सरकारको 16औं आवधिक योजनामा समावेश गरेको दीर्घकालीन राष्ट्रिय लक्ष्यमा 40,000 मेगावाट बिजुली उत्पादन गर्ने भन्ने छ। विद्युत उत्पादन, प्रसारण तथा वितरण प्रणालीको स्तरोन्नति, विस्तार र पहुँचका लागि पनि ठूलो लगानी आवश्यक पर्दछ। औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, स्मार्ट सिटी, नगर विकास, पर्यटन विकासका योजना, सडक, सिँचाइ, खानेपानी, विमानस्थल निर्माण लगायतमा पनि बृहत लगानी आवश्यक छ। वर्तमान वित्तीय स्रोतको अभाव कम गर्दै राष्ट्रिय प्राथमिकताका आयोजनामा स्रोत जुटाउने उद्देश्यले वैकल्पिक वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत गरिएको हो। विधेयकमा वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी कोष एक स्वायत्त संस्थाको रूपमा स्थापना हुने परिकल्पना गरिएको छ। सो कोषको अधिकृत पुँजी 1 खर्ब र चुक्ता पुँजी 25 अर्ब रुपियाँ हुने प्रस्ताव गरिएको छ। त्यसमा नेपाल सरकारको 51% सेयर लगानी रहने प्रस्ताव छ। चुक्ता पुँजी 25 अर्बको 51%ले हुन आउने 12 अर्ब 75 करोड रुपियाँ बराबरको लगानी सरकारले गर्नेछ। यसको प्रभावकारी प्रयोग भई संस्था सबल एवं सक्षम भएपछि वा लगानी वृद्धि हुँदै गएपछि सरकारको सेयर अनुपात क्रमशः घटाउँदै जाने नीति लिन उपयुक्त हुने सोच राखिएको छ। विधेयकले उच्च आर्थिक प्रतिफल दिने, रोजगारीको थप अवसर सिर्जना गर्ने वा मुलुकको आर्थिक विकास गर्न सहयोग पुर्याउने आयोजनाको पहिचान, अध्ययन, विकास वा सोको कार्यान्वयनको लागि विभिन्न उपाय अवलम्बन गर्ने लक्ष्य राखेको छ। कुनै आयोजना विशेषको लागि वित्तीय उपकरण वा ऋणपत्र जारी गरी वा स्वपुँजी, इक्विटी ऋण र मिश्रित वित्तीय उपकरणको माध्यमबाट लगानीकर्ता वा सर्वसाधारणबाट रकम उठाइनेछ। सरकार वा कुनै अन्तर्राष्ट्रिय वित्तीय संस्था वा कुनै खास आयोजना कार्यान्वयन गर्ने संस्था वा निकायको जमानत लिई विशेष ऋण उठाउन सकिने पनि प्रस्ताव गरिएको छ। सरकार वा अन्तर्राष्ट्रिय वित्तीय संस्थाबाट पूर्ण वा आंशिक जमानत प्राप्त गरी सर्वसाधारण वा वित्तीय संस्थाबाट ऋण वा ऋणपत्र वा दुवै प्राप्त गर्न जमानत कोष स्थापना गरिने विधेयकमा प्रस्ताव गरिएको छ। स्वदेशी वा विदेशी लगानीकर्ताबाट पुँजी सङ्कलन गरी लगानी कोष स्थापना गर्ने प्रस्ताव विधेयकमा छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिक वा गैर आवासीय नेपालीको लगानीमा विप्रेषण कोष रेमिट फन्ड स्थापना गर्ने प्रबन्ध गरिएको छ। कुनै निकाय वा आयोजनाको सम्पत्ति मौद्रिकीकरण गर्ने पूर्वाधार आयोजनामा लगानी गर्न स्थापना भएका विभिन्न कोषमा लगानी गर्न एकीकृत कोष स्थापना गर्ने प्रस्ताव विधेयकमा गरिएको छ। यस्तै तोकिए बमोजिमका अन्य वित्तीय उपकरण प्रयोग गरी कोष स्थापना वा वित्तीय उपकरण जारी गरेर स्रोतको जोहो गरिनेछ। वैकल्पिक विकास वित्तको प्रयोग ऊर्जा विकास वा विद्युत उत्पादन, विद्युत प्रसारण वा वितरण, सडक निर्माण वा विस्तार, रेलमार्ग निर्माण विस्तार, विमानस्थल निर्माण एवं सुधार, सुरुङमार्ग निर्माण, विशेष आर्थिक क्षेत्र, औद्योगिक पार्क, सुक्खा बन्दरगाह जस्ता पूर्वाधार निर्माणमा गरिनेछ। यस्तै सूचना प्रविधि पार्क, विशेष पर्यटन पूर्वाधार, विशेष खेलकुद पूर्वाधार जस्ता संरचना निर्माण, सहरी पूर्वाधार निर्माण, सार्वजनिक डिजिटल पूर्वाधारको स्थापना र सञ्चालन, केबुल कार र उच्च आर्थिक प्रतिफल दिन सक्ने भनी समितिबाट निर्णय भएका अन्य सम्भाव्य आयोजनामा सो स्रोतबाट जुटाइएको पैसा लगानी गरिनेछ।
दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाईँ एनटिभी न्युज च्यानलका साथै नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।